दशैं, बडा दशैं, शुभ दिपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
सर, अहिले को वर्तमान अवस्थामा बडा दशैं, शुभ दिपावली र छठ पर्वको शुभ अवसरमा जिल्ला प्रहरी कार्यालयबाट कस्तो गाइडलाइन जारी गरिएको छ सर?
धन्यवाद। सर्वप्रथम म यहाँहरूको यो टेलिभिजनकै माध्यमबाट पनि फेरि महोत्तरी जिल्लाका सम्पूर्ण आम जनसमुदाय सहित सम्पूर्णमा विजयादशमी, शुभ दिपावली र छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो चाडपर्वमा हामी चाहिँ एकीकृत रूपमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा विभिन्न जिल्लामा रहेका सुरक्षा निकायहरूको एकीकृत सुरक्षा योजना बनेको हुन्छ। त्यही अनुसार जिल्लाभरि चाडपर्वहरू भएका ठाउँमा, मेला पर्वहरू भएका ठाउँमा छुट्टै प्रकारको सुरक्षा अनुसार त्यो चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेका हुन्छौँ भने अब चाडपर्वका बेला अन्य गतिविधि, आर्थिक गतिविधिहरू पनि वृद्धि हुने, भारत लगायत भारतबाट मान्छेहरू चाहिँ रोजगारी गर्न गएका, अन्य व्यवसाय गर्न गएका मान्छे फर्किने, यताबाट पनि भारततर्फ जाने र अन्य आर्थिक गतिविधिहरू पनि वृद्धि हुने भएकोले समाजमा केही आपराधिक घटनाहरू पनि वृद्धि हुन सक्ने सम्भावनालाई मध्यनजर गरी त्यस प्रकारका घटनाहरू न्यूनीकरणका लागि पनि हामीले चाहिँ सुरक्षाकर्मीहरू परिचालन गरेका हुन्छौँ। सामान्य अवस्थामा भन्दा यो बेला हामी सबै सुरक्षा निकायका मान्छेहरू मात्र होइन कि सम्पूर्ण आम नागरिकहरू पनि कसरी यस्ता हाम्रा चाहिँ महान पर्वहरूलाई शान्तिपूर्ण तवरले चाहिँ सम्पन्न गर्ने, कसरी घर परिवारमा सुखी खुसियाली बाँड्ने, आफन्त छिमेकी हैनहरूसँग कसरी चाहिँ रमाइलो गरेर एकदम उल्लासमय वातावरणमा पर्वहरूलाई मनाउने भन्ने कुरामा हामी सबै चाहिँ जागरुक हुन आवश्यक छ। प्रहरी अथवा सुरक्षा निकायको एकल प्रयासले मात्र कुनै पनि ठाउँमा पूर्णतः सुरक्षा कायम हुन सक्दैन। तसर्थ नागरिक सहित अब अहिले त स्थानीय तहहरू हुनुहुन्छ होइन, उहाँहरू लगायत हामी सबै मिलेर हाम्रा यी चाहिँ सांस्कृतिक धरोहरलाई अझै एकदम चाहिँ सभ्यतापूर्वक, भव्यतापूर्वक र कुनै पनि घटना नहुने हिसाबले मनाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ एकीकृत सुरक्षा योजना, चाडपर्व लक्षित एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। त्यही अनुसार हामी परिचालित हुन्छौँ।